यो बुढा पनि कहाँ गए? चामल त भयो, ग्यास पो छ कि छैन बरु? ग्यास नै सकेछ क्या हो, ग्यास नै बोल्दैन, ग्यास नै सकेछ। बुढा, ए बुढा, बुढा कहाँ हो कि यो बुढो बोलाएर नसुन्ने बुढा? के हो बोलाएको नि सुन्नुहुन्न र? ग्यास सकिया, साबुन सकिया, कति दिन भयो भनेको, सामान सकिया भनेको।
होइन, तिमी किन साह्रो चर्केर बोल्छौ त नि? मलाई पनि थाहा छ नि त, ग्यास सकिया छ, साबुन छैन, तरकारी छैन। म फोन गर्छु साथीलाई। यो रुम
सधैँ साथीलाई फोन गरेर हुन्छ, सधैँ मागेर हुन्छ र?
अब के गर्ने त नि, अब हल्ला नगर, चुप लागेन, गाउँलेले सुन्छन् के भन्छन्।
हल्ला नगर, अब के बाँकी छ र सुन्नलाई?
यो रुमको कोठा भाडा पैसा पनि तिरे होइन। तिमी केही कुरा त बुझ्ने गर न।
कति बुझ्ने हो र?
म साथीलाई फोन गर्छु, साथीसित पैसा माग्छु, त्यसपछि ग्यास किन्ने।
सधैँ सधैँ यस्तै भयो। पर्दैन माग्न,
म फोन गर्छु के, मसँग हेर, मसँग अलिअलि पैसा थियो, त्यो बिहा गर्दा सकियो, म बुझेछु।
पर्दैन क्या। अब बिहा गर्ने बेलामा कति ठुल्ठुलो कुरा गर्नुभएको थियो,
अब के गर्दा त्यो त म तिमीलाई बिहा गर्नको लागि त भन्न परेन त नि। साथीलाई फोन गर्छु, साथीसँग पैसा त्यसपछि हामीले ग्यास किन्ने।
पर्दैन के? सधैँ सधैँ मागेर चल्छ,
मेरो कुरा प्लिज, मेरो कुरा सुन न, तिमीले चर्केर नबोला त अरू पल्लो रुम बस्ने दिदीहरूले पनि के भन्नुहुन्छ। म फोन गर्छु प्रदीपलाई, त्यसो प्रदीपसँग 3000 माग्छु, त्यसै ग्यास किन्ने, त्यसपछि मसला किन्ने, तेल किन्ने, अनि मिठो मिठो खाउला नि बुढी है।
सधैँ मागेर चल्छ र?
त्यस्तो होइन बुढी, तिम्रो पिर व्यथा सबै म बुझ्छु। हो, ग्यास छैन, तरकारी छैन, तर यत्रो जोडसँग किन चिच्याउँछौ कि तिमी? म अब मेरो साथीहरू छन्, साथीहरूलाई फोन गर्छु, अनि मिठो नमिठो खाम्ला रमाम्ला, अनि ग्यास किनम्ला, त्यसपछि यो रुमको कोठा भाडा पनि तिर्न छ भने तिरम्ला। ल तिम्रै सामुन्ने म अब प्रदीपलाई फोन गर्छु, म भाइलाई साथीलाई फोन गर्छु।
पर्दैन, साथीलाई फोन गर्न पर्दैन,
तिमी पैसा चाहिएछ अब हामीलाई, तिमी लुस नगर, तिमी नबोल, तिमी नबोल, म फोन गर्छु, नबोल, ऊ घन्टी गएको छ, नबोल है, है घन्टी गएको छ।
सधैँ मागेर चल्छ, पर्दैन के साथीलाई फोन गर्न पर्दैन।
हेलो,
हेलो ब्रो।
ओ प्रदीप, सन्चै छौ?
अँ यार, कहाँ आज कहाँ सम्झ्या हो?
ओ यार त्यस्तो नभन न यार, कहाँ यार, यहाँ को को छौ?
म एक्लै छु, किन र?
तिमीले एउटा सहयोग गर्नु पर्यो कि मलाई यार।
कहाँ यार, मैले यार तिमीलाई यार अस्ति यहाँ फोन हाने हाने छु यार, तिमीले फोनै उठाउन यार। पहिलाको नि खै के हो के हो यार, तिमी मान्छे त यार खतम रहेछौ यार।
त्यस्तो नभन न यार, यहाँ बुढी पनि यहीँ छ कि, सुन्छ फेरि।
ए जोसुकै भयो यार, तिमीलाई यार मैले पहिला उ गरेँ होइन, पहिला नि खै बिहा दिएको यार, एउटा एक रुपियाँ दिएको छैन यार, पहिलाकै पैसा दिन तिमीले यार।
त्यो त हो कि, सुन न यार, यहाँ ग्यास सकिएछ, साबुन छैन, तरकारी सकिएछ यार। अस्ति पनि नुनसित भात खाएको यार, नुन
ए यार, तिमीले नुनसँग खाऊ कि तरकारीसँग खाऊ कि मलाई के मतलब हो र? कस्तो मान्छे यार, के
होइन कि, तिमी त मेरो एउटा बेस्ट फ्रेन्ड हो नि त यार। तिमीलाई मैले एउटा सुन न, धेरै त होइन कि, सुन न यार, तिमीले सुन न
बेस्ट फ्रेन्ड हो भन्दैमा यार तिमीलाई मैले सधैँ सधैँ सहयोग गर्न सक्छु यार। कस्तो कुरो गर्छौ यार, पहिलाको नि देखाऊ तिमीले, पहिलाको खै दिएको पैसा कमाएको होइन कि?
होइन, त्यो तिमीलाई नि यार कमारतिर पनि तिमी नबोल, मेरो बेइज्जत नगर न यार।
अनि
सुन न, मेरो एउटा कुरा सुन न तिमीले यार। बुढी पनि यहीँ छ, मलाई धेरै होइन, ग्यास सकिएछ हेर, 1500-1600 ग्यासको लागि चाहिन्छ, तरकारी छैन, 3000 रुपियाँ जति छ भने देऊ।
तिमीले राख्नु दिएको थियौ मलाई एक रुपियाँ दिन्न, मैले एक रुपियाँ दिएँ त पहिला मैले दिएको नि पैसा फिर्ता गरिदिइहाल्ने बरु। हेर मैले भनिदिएँ, अब मैले फेरि बेइज्जत गर्न परोस् नि फेरि।
बुढीले सुनेछ कि पखन पखन,
जसले सुकै सुनोस् के, त्यो जसले सुकै सुनोस्,
के
माग्छु कि तिमी नबोल, मागिदिन्छु कि साथी दिन्छन् कि, पखन। हेलो यार,
म दिँदै दिन्न, पहिलाको पैसा दिने, लाज छैन शरम छैन मान्छेलाई। फोन राख दे, डिस्टर्ब।
देऊ न यार
म दिँदै दिन्न, एक रुपियाँ दिन्न, ल फोन काट।
होइन, बेइज्जत नगर्नु त,
जिन्दगी तिम्रो बाबालाई नभन है।
नभन, बेइज्जत नगर्नु।
कस्तो तिमीले के गरेको हो कि, पैसा मागिरहेको साथीले अनि ग्यास
के गरेको भए साथीले के भन्नुभयो सुन्नु भएन? सधैँ मागेर चल्छ,
त्यो त खाना परेन यार, म त तिर्छु नि म तिमी फेरि एउटा कुरा सुन,
यस्तो मागेर चल्ने मान्छे किन बिहा गरेको?
त्यस्तो नभन बुढी, साथीले दिन्छ पैसा, अनि ग्यास किन्ने, तरकारी किन्ने, अनि खाम्ला नि त रमाम्ला। अनि सुन न, मम्मी बाबालाई यो कुरा नभन है फेरि, ज्वाइँले त पैसा नदिन्छ यस्तो भन्यो भने मेरो इज्जत रहन्न नि, यस्तो नभन।
हजुरको के इज्जत छ र? रहन
ओ my God, सुन न, बरु यो सिक्री बेचेर ल्याउँ न,
हजुरलाई लाज लाउन, सिक्री बेचौँ भन्न।
के हुन्छ त? मम्मी
यो मेरो मम्मी बाबाले दिएको, आफूले केही किनेर लगाइदिन सक्न परेन?
बाबाले खोलेर राखेको छु दराजमा, भन्ने त देख्नुहुन्न कि, केही गरौँ न त। हेर त अब तिमीले
लाज नै नलाउने के बुढीको सिक्री बेचौँ रे?
मम्मीले देख्नुहुन्न कि त्यहीँ राखेको छु भन नि, दराजमा राखेको छु।
नै
के हुन्न कि प्लिज त्यस्तै गर न बुढी, खाना परेन त।
नै
मसँग त केही छैन, भएको पैसा बिहार त सक्यो, अनि मैले के गर्नु त नि? केही कुरा त बुझ न मेरो पनि। बेचौँ के है?
नै बेच्ने होइन,
अनि आज के खाने त नि भन त। पख म श्यामेलाई फेरि फोन गर्छु।
पर्दैन। अब कसैलाई फोन गर्न पर्दैन, कसैलाई फोन गर्न पर्दैन, बेइज्जत नगर्नु।
पर्दैन त फोन दिएन, श्यामेले दिन्छ पैसा। म गर्छु, म गर्छु के, म गर्छु के तिमीलाई म ल्याउँछु क्या 2-3 हजार मागेर किनौँला त नि, खाम्ला के।
सधैँ मागेर चल्छ,
मागेर भनेको तिर्न त पऱ्यो, खाना परेन त नि। अनि तिम्रो सिक्री बेचौँ न त, ल ल्याऊ सिक्री बेचौँ त्यसो भए।
बेच्ने होइन। के बेचम बेचम हो र?
म फोन गर्छु श्यामेलाई एकचोटि, रोक न त।
पर्दैन कसैलाई फोन गर्नु।
श्यामेलाई फोन हान्छु, रोक त।
गर्नुहोला। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ए स्विच अफ छ त्यसको पनि।
Sorry, the mobile.
उफ, कस्तो मेरो जिन्दगी यार। बिहा गरेपछि साह्रै दुःख हुँदो रहेछ भन्थे साथीहरूले, हैछ।
यस्तो मान्छेले बिहा नगर्नु।
आज नुन छैन, साबुन छैन, तेल छैन, ग्यास छैन। म उन्जेलसँग त बरु ठिकै थियो, तिमी एक दिन होइन दुई दिन कराई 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 कराई।
हजुरले सधैँ मागेर खानुहुन्थ्यो र ठिकै थियो।
के कुरा त बुझ न त, हातखुट्टा छ त बलियो, लुडो लङ्गडो अपाङ्ग त छैन त म पनि।
हात खुट्टा भएर भएर
एक दिन होइन दुई दिन होइन त ग्यार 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 डकसे छ टकसे छ खालि मलाई। के कुरा बुझ कि त सिक्री बेचौँ भन्दा नमान्ने।
के बुझ्ने हो र? सधैँ बुझेकै त छु नि।
अनि सबै यस्तो हुन्न, केही कुराको लागि केही पाउन त परेन, खान परेन।
हजुरलाई लाज लाग्दैन?
लाज भन्ने कुरो होइन कि मम्मी बुवाले देखे पनि के हुन्, तिमीले मेरो इज्जत पनि त ढाक न, इज्जत राखिदेऊ न मेरो भन्न खोजेँ मैले। आज साथीले दिएन, श्यामेलाई हानेको फोन स्विच अफ छ, प्रदीपलाई हानेको मोबाइलले पैसा दिन्न भन्यो, कोठा भएर पैसा तिरे होइन, ग्यास जलाउनु परेन एक दिन होइन दुई दिन होइन। अस्ति पनि नुनसँग भात खाएको याद गरेको छौ? तिमी त मेरो सारा जिन्दगी हो बुढी। हेर तिमी रिसाएको भन त,
बिहा गरेको 1 वर्ष भयो, न अहिलेसम्म मिठो खाना पाएको छु, न लाउन, न सुत्न।
अरूले सुने भने के भन्छन् भन त?
अब अरूले सुन्न के बाँकी छ र? सधैँ यही किच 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 किच।
तिमीले मेरो बेइज्जत गर्न लाग्यो, तिमी मेरो बेइज्जत गर्न लाग्यो अहिले?
हजुरको बेइज्जत गर्नु लाग्यो।
तिमी के बुझ न बुढी,
अब मैले केही बुझ्दिनँ, अब हजुरले बुझ्नु।
तिमीले आज 2-3 हजार साथीले मलाई सापट दिएन भने तिमी मलाई इन्सल्ट गर्न खोजेको होइन?
अब हामी सँगै सधैँ मागेर चल्छ, साथीले पनि अब पत्याउन छोडे।
सधैँ कहिले मागेको छु त, कहिले मागेको छु र मैले सधैँ?
अब कहिले मागेछु र अरे? कहिले हजुरले कहिले कमाएर लिएर आउनु भएको छ त्यो भन्नु त?
अहिलेसम्म के गरेर तिमीलाई मैले भोकै राखेको थिएँ र? नुनसँग भने खाना दिएकै थिएँ, गुन्द्रुकसित भने खाना त दिएकै थिएँ। मिठो नमिठो,
लाज लाग्दैन नुनसँग खाना दिएको थिएँ भन्न? अरूले सुन्यो भने के भन्छ?
मिठो सधैँ मिठो, सधैँ मिठो नमिठो।
किन बिहा गरेको यस्तो मान्छेले?
बिहा गरेको किन चाहिँ सबैले मिठो खाना दिने, मिठो डुलाउने घुमाउने भन्ने सोचेर बिहा गर्ने होइन के? हेर दुखम सुखम गर्ने हो नि बुढाबुढी मिलेर।
अनि त्यस्तो मान्छेले ठुल्ठुलो कुरा पनि गर्ने होइन कि बिहा गर्ने बेला कस्तो कस्तो के के भन्नुभएको थियो बिहा गर्ने बेला?
अनि तिमी आफै हो के तिमीले बामासँग डिसिसन लिएर साथीसँग के भन्थ्यो भन त?
अनि बस मलाई पुग्यो, अब म तपाईँसँग बस्न सक्दिनँ। म अब
त्यस्तो नभन, त्यस्तो नभन, यहाँ बस, यहाँ बस।
कस्तो भन्ने त नि?
दुनियाँले थाहा पायो भने के तिमीले मेरो बेइज्जत गर्नु? यहाँ बस छिटो। तिमी त मेरो सारा जिन्दगी सोचेर आइसक्यो।
अब दुनियाँले थाहा पाउनु के बाँकी छ भन्नु त?
तिमीलाई मैले हेर कहाँ जान्छु तिमी अहिले भन त?
अब म जहाँ गएँ नि हजुरलाई के भएर अब भन्नु त? छोड्नु के, म जान्छु, बस्नु हजुर।
प्लिज तिमी नजाऊ, तिमी म बस्दिनँ।
छोड्नु त, नाटक नगर्नु।
सायद आज मैले नुन र भात खुवाएको भएर राम्रो कर्म शिक्षा दिन नसकेर उनले मलाई छोडेर गएन होला। मैले त मिठो मिठो खाइथिनँ होला, राम्रो राम्रो लगाइथिनँ होला। यहाँ मैले कोठा भाडा तिर्न सकिनँ, साथीले पनि पैसा पनि दिएन, त्यही भएर उनी गइन्। अब उनी कहाँ गइन् भने म कस्तो अनुहार लिएर उनलाई खोज्न जाम? कहाँ गइन् होला उनी? रामेले, प्रदीपले, श्यामेले पनि मलाई 3000 रुपियाँ दिइदिएको भए आज उनी जान्थिनन् मलाई छोडेर। अब मलाई कसले खाना दिन्छ? फोन हान्नु पर्यो।
Switch off. हे भगवान, मेरो जस्तो कर्म त कसैको नभयो।